प्रक्रिया, यो सहकारी प्रकरण कहाँसम्म जाने हो अथवा हुनुपर्ने कुरा के हो, अब के हुन सक्छ, कानुनकर्मीको एउटा ज्ञाता भएको नाताले भन्दैन त।
अब त्यही हो, प्रक्रिया हो, मुद्दा हो। मैले अघि नै भने रबिका बयानको, रबिका इन्कारी बयानको, रबिका प्रमाणहरूको कुनै पनि उस नगरिकन एकतर्फी रूपमा गरिएको छ। यो सधैँ यो चल्दैन। अहिले त जनताले नि सबैले देखिसकेका रहेछन्। अब पहिला चाहिँ पहिला बरु हो कि रहेछ कि भन्ने जस्तो हुन्थ्यो, जब सबै प्रमाण हुँदाखेरि त रहन्छ भन्ने पनि अब सबैलाई पनि क्लियर हुँदै गइरहेको छ, छर्लङ्ग हुँदै गयो।
तर अब अझै चितवन
न्यायालयले पनि न्यायसङ्गत व्यवहार गरिदिनु होला, मेरो बिन्ती छ।
अब यो सहकारी ऐनका कुरा छन्, विभिन्न छुट्टै कुरा छन्। तपाईँ कानुन बुझेको मान्छे, पीडित भए लाखौँ करोडौँ डुबेर पीडित भएको कोही, यो नियम कानुन बिनाको संस्थाले गरेका कामको पीडितले न्याय पाउलान् त?
सहकारी पहिला चाहिँ गाउँ गाउँमा एउटा सानो एमाउन्टको व्यापारीहरू दैनिकी गुजारा गर्नेहरूलाई पनि एउटा केही काम चलन प्रचलनको लागि भनेर एउटा सारा एउटा मध्यम स्तरको मान्छेलाई पनि एउटा काम पर्यो भने धेरै राम्रो तरिकाले एउटा नीति ल्याएपछि चाहिँ नीतिभन्दा बाहिर गएर मैले अघि नै भने नि, सहकारी नीति एउटा छ, कार्यान्वयन एउटा छ।
महिला पुरुष गृहिणी सारा थियो नि, आर्थिक चलखेलको कुरा
त्यही सहकारी नीति नै सिस्टममा हुन्थ्यो भने त जीबी राई एक छवटा सहकारीमा अध्यक्ष हुन पाउँथेनन्। त्यहाँ माथिल्लो केन्द्रबाट नै नीतिसङ्गत काम भएको नहुनाले आखिरी अहिले अन्तिममा चाहिँ सोझा साझा पीडितहरू फसिनु भएको छ।
त्यत्रो हुन्जेलसम्म उहाँहरूले न्याय पाउनु होला त? अब
न्याय दिनुपर्छ, न्याय दिनुपर्छ, सरकारले दिनुपर्छ, न्याय पाउनुपर्छ। म पनि सहकारीमा पैसा राखेको मान्छे हो, सजिलो छिटो छरितो सबैले राखेको मान्छे हो होइन, हुनुपर्छ।
सबैले राखेको हुन्छ।
पहिला चाहिँ रविजीले संसदमा उठाउनु भएको थियो कि पहिला चाहिँ न्यून 5 लाखसम्मको भनेको चाहिँ दैनिकी गुजारा गर्ने आफ्नो खाइ नखाइ चलनबाट हो। पछि 50 लाख करोड राख्नेहरू भनेको त भरे के खाम भन्नेवाला होइन, मिनिमम 5 लाखसम्म हुने भनेको न्यूनतम आफ्नो दैनिकी गुजाराबाट आफ्नो कमाइबाट केही पर्सेन्ट राख्नुभएको उहाँको लागि पहिला हेर्नुपर्छ भनेर संसदमा प्रतिवेदन लैजाने नै राजसभा नै थिए। तर राज्यले चाहिँ गलत तरिकाले राजसभालाई लखेटेको छ।
तर तपाईँ राजसभालाई सपोर्ट गरेर हिँड्नुहुन्छ होइन? राजसभा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने तपाईँको अभियान हो।
हजुर हजुर, एकदम नयाँ नयाँ युवाहरू, पढेको विज्ञ युवाहरू, एउटा एजुकेटेडहरूको युवाहरूको जोस जाँगरले आउनुभएको हुनाले मलाई चाहिँ उहाँको पहिलेदेखि नै मलाई त्यो तरिकाहरू, निलो क्रान्ति, शान्ति होइन, कुनै ढुङ्गामुढा आजसम्म नेपालभन्दा चक्काजाम ढुङ्गामुढा यो कुनैको खेल नखेलिकन एउटा आफ्ना आवाजहरूले आफ्ना उसहरूले चाहिँ अहिले जनमानसमा एउटा पोजिटिभ आइरहेको छ, मान्छेहरूले साथ, जनताले साथ दिइराख्नु भएको छ भनेपछि त्यसलाई त हामीले सकारात्मक लिने हो नि त।
जनताले साथ दिएको छ, 21 सिट त सुरुमै पायो नि त।
हामीलाई केही गर्नु छैन कि हामीलाई चाहिँ एउटा राज्यको थिति नीति एउटा विधिको शासन राखो भन्ने मात्रै त हो नि। हामीले त्यो विधिको शासन अनुसार सारा जनतालाई हामीलाई पनि सेवा सुविधामा सहयोग होस् भन्ने कुरो एकदम रहन्छ।
त्यसको लागि तपाईँको सहयोग सधैँ रहन्छ।
म सत्य गर्ने, मैले भने नि अघि नै, मेरो साइकोलोजीले त्यो उहाँमा राष्ट्रवाद देखेको हुनाले र उहाँहरूले चाहिँ अवश्य नै राम्रो गर्नुहुन्छ भन्ने लागेर मैले साथ दिइरहनेछु। मेरो आवाजले, मेरो साथले, मेरो सपोर्टले दिइरह
जस राजसभा पनि एक किसिमको ठुलो दल भएर अगाडि बढ्छ भन्ने तपाईँको विश्वास छ?
हुन्छ, किन नहुने, भइहाल्छ नि, भइहाल्छ। अहिले त देख्नु भएन, ठुला ठुला पार्टीहरूबाट सदस्यहरू त कम हुँदै गइराख्नु भएको छ, नयाँ पार्टीहरू युवालाई जोस जाँगरको लागि अब युवाहरू जाग्नुपर्छ भनेर थपिँदै जानुभएको छ। 84को भोटले पनि देखाउनेछ, यदि निष्पक्ष गरियो भने त्यहाँ पनि अवश्य नै आउनुहुनेछ। र यो एउटा प्रक्रिया हो, पोजिटिभ भइरहेको छ, प्लस पोइन्ट भइरहेको छ, जान्छ, जानुपर्छ। एउटा रविलाई सिद्ध्याएर हामी राजसभालाई तितर बितर पार्छौँ भन्नेतिर नलाग सरकार। 21औँ 22औँ शताब्दी हो होइन, सूचना सञ्चार अधिकार, मानव अधिकार देश अन्तर्राष्ट्रिय जगतमा एउटा पहिचान भएको एउटा नेपाल हो। स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान नेपाली हो। त्यही भएर यसरी दमन नगर, एकतन्त्रीय निरङ्कुश शासन नचलाऊ, न्यायसङ्गत काम गर, न्यायसङ्गत रूपमा नै न्यायसङ्गत रूपमा कानुन बराबर गरेर रवि दोषी देखिन्छन् भने हामी भित्र गए पनि welcome छ, मान्छौँ हामी। तर एउटा व्यक्तिलाई यसरी चाहिँ प्रतिशोध तरिकाले साधेर पावरले सेटिङ गरेर रिस साध्न पाइँदैन। न्यायालय, न्यायमूर्तिले न्यायसङ्गत हेर्नु पर्यो, विधिको शासन, नीतिको शासनमा न्यायसङ्गत पनि चल्नु पर्यो, न्यायमूर्तिहरू पनि चल्नु पर्यो। यो म ठोकेर भन्न सक्छु। कानुन सबैलाई बराबर लाग्नु पर्यो। निष्पक्ष रूपमा गर्नुहुन्छ भने साधारण हाजिरमा आउनुपर्छ, उहाँलाई धरोटे लिनुपर्ने, भित्र राख्नुपर्ने कुनै पनि आधार छैन भने व्यवहारमा न्यायसङ्गत हुनु पर्यो। एकै व्यक्ति 6-6वटा सहकारीमा अध्यक्ष हुन सहकारी विभागले किन दिएको? त्यही नै कानुन विपरीत छ नि त। ती कन्फिडेन्ट छु कि रवि देशको लागि अघि बढेको एउटा युवा हो, जीलाई चाहिँ खेदेको हो।
त्यसको लागि निष्कलङ्क रूपमा निर्दोष हुने साबित हुन सक्छ यसमा।
एकदम अहिले ठोस मैले भने नि 84 दिनभित्र राखेर बयान लिइयो, त्यो रविजीले गरेको बयानको कुनै पनि त्यहाँ लागू नै गरिएन। त्यसो भए किन राखियो त्यो जाडो महिनामा 80-80 दिन उहाँलाई हिरासतमा? त्यो उहाँले गरेको इन्कारी बयानको पनि त एउटा प्लस पोइन्ट हुन्छ नि त आदेशमा त। उहाँले गरेको बयान, उहाँले पेस गरेका प्रमाण, मैले लिएको छैन, यसरी तिरेको, म गोर्खा मिडियामा हुँदा काम गरेको भनेर उहाँले चाहिँ पेस गरेका प्रमाणको केही पनि यहाँ लागू गरिएन कि। अहिलेसम्म न्याय कसैको मुद्दा पर्यो भने के हुन्छ त भन्दा प्रतिवादीले पेस गरेका प्रमाणहरू, ठोसहरू, प्रमाणहरू प्रत्यक्ष के छन्, जस्तै दुर्घटना भयो भने घाउ जाँच भने जस्तै, सवारीमा यातायात भयो भने ठोक्नेको त्यो अवस्था भएन जस्तै, त्यो अवस्था अनुसारको न्यूनतम र अधिकतम भने जस्तै, रविजीको परेको मुद्दामा पनि रविले पेस गरेका प्रमाणको केही पनि यहाँ सुनवाई भएको छैन, सुनवाई नै भएको छैन। त्यस कारणले गर्दा उच्च अदालतले चाहिँ त्यहाँको भन्दा केही न्यायालय न्याय दिन पर्छ, दिनुहुन्छ भन्ने मलाई आशा पनि छ।
जस्तै अब सर्वोच्चको कुरा पनि छ नि त, फेरि यसको त्यो मात्रै पनि हुनसक्छ होइन कुरा क्या।
हजुर ठिकै छ, वो जान्छ, यो प्रक्रियागत जान्छ। अन्तिम निकाय सर्वोच्च हो, न्यायालयलाई एउटा भगवानको रूपमा मानिएको छ होइन। त्यही भएर शक्ति, मैले अघि नै भने शक्ति र सास सबैको स्थिर हुँदैन, सधैँ परिचालन हुँदैन। अहिले शक्तिको आडमा जुन रविले माथि खेद गरिएको छ सधैँ नहोला, रविले एक दिन निसाफ पाउनुहुन्छ। रवि एउटा केही गर्छु भनेर आएको युवा।
होइन, सहकारी पीडितले न्याय पाउने नपाउने कुरा के छ? तपाईँ काङ्ग्रेस एमाले अथवा यो सरकारले यसो गरेको भन्नुहुन्छ अथवा के? तपाईँको खास कुरा चाहिँ के हो?
अब सहकारीको कुरा गर्नु पर्दाखेरि सहकारीको पनि एउटा आचार संहिता हुन्छ नि त होइन। सहकारी मन्त्रीले त्यहाँ सहकारी सम्बन्धी कार्य विभाग हेर्नुहुन्छ। जब जीबी राई पोखरामा अध्यक्ष हुँदा जीबी राई सहकारीको त हरेक वर्ष दुई दुई वर्षमा त्यो अधिवेशन साधारण सभा भएर त्यहाँको आम्दानी खर्चको होइन प्रतिवेदनहरू पेश हुन्छ नि त सहकारी विभागमा। भने जीबी राई एकै व्यक्ति 6-6 वटा सहकारीमा अध्यक्ष हुन सहकारी विभागले किन दिएको? त्यही नै कानुन विपरीत छ नि त। एउटा व्यक्ति 6-6 वटा सहकारीमा अध्यक्ष हुन पाइन्छ भनेपछि त आफ्नो पकडको मान्छेलाई सपोर्ट गर्ने, कानुन विपरीत पनि थाहा जानकारी हुँदाहुँदा पनि सपोर्ट गरेर काखा च्याप्ने, जीबी राईलाई 6वटा सहकारीमा अध्यक्ष हुन त्यही सहकारी मन्त्री सहकारी विभागले दिने छै। यो सहकारीको रविजी त गोर्खा मिडियामा गएको त अस्ति नै त्यहाँ त्यही प्रतिवेदनमा छ कि रविजी जानभन्दा 7 महिना अगाडि गोर्खा मिडिया खोलिएको र गोर्खा मिडिया कम्पनी दर्ता हुँदा रविजी अर्कै न्युज 24 मा कार्यक्रम चलाइराख्नुहुन्थ्यो। त्यस पछाडि उसले कम्पनी खोलिसकेपछि 7 महिना 29 दिनपछि बल्ल रविजी चाहिँ गोर्खा मिडियामा एउटा एमडीको रूपमा जानुभएको हो भने कसरी रविजीलाई सङ्गठित अपराध लगाएको मुद्दा? कम्पनीमा दर्ता गरेर छाप गरेर एउटा सूचना र सञ्चार खोलेको गोर्खा मिडियालाई सङ्गठित अपराध लाउन मिल्छ? सङ्गठित अपराध लाउने हो भने त्यसो भए तपाईँले भन्नुहुन्छ राज्यले शक्तिको भन्नुहुन्छ हो भने अहिले मैले यहाँ पनि कुरा उठाइदिएँ, राष्ट्रपतिकै कानुनी सल्लाहकार बाबुराम कुँवर गोर्खा टिभी गोर्खा मिडियाको कानुनी सल्लाहकार हुनुहुन्थ्यो अरे। कानुनी सल्लाहकार रवि त कानुन पढेको मान्छे हुनुहुन्थेन नि त, उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँको आवाज बुलन्द थियो, उहाँ एउटा आफ्नो आफ्नो बोल्ने स्किललाई आफ्नो त्योलाई गर्नुभयो भने भनेपछि कानुनी सल्लाहकारलाई किन मुद्दा लगाइएको छैन सङ्गठित अपराधमा?
होइन, त्यो क्षमता थियो।
कानुनी सल्लाहकारकै कानुनी संरचना बमोजिम त गोर्खा मिडिया जीवीले गरेको छ भनेपछि त यहाँ कसरी भनिन्छ त रविले राज्यले रविमाथि प्रतिशोध साधेर प्रमाणित छ त।
एकदम होइन त रविले आइडिया ल्याएर यो सारा गर्यो भन्ने छ नि त आरोप।
त्यो त त्यो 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 भन्छ ओ रवि
जीबी राई पनि यहाँ त संलग्न होइन भन्ने किसिमको कुरा छ क्या।
ए जीबी राई होइन, 6-6 वटा सहकारीमा अध्यक्ष भएर पहिलेदेखि लुटेर खाने र जीबी राईको त यहाँभन्दा अगाडि गोर्खा मिडियामा आउनुभन्दा अगाडि नै अन्नपूर्ण पोस्टका रामेश्वर थापासँगै एपिएन टेलिभिजनमा लगानी थियो भन्ने कुरा पनि त आइरहेको छ होइन। भनेपछि त उहाँ त मिडियामै काम गरेर यो हिँडेर अर्को खोल्नु भएको रहेछ, हामीलाई त अहिले पछि थाहा भयो। सङ्गठित अपराध लगाउनु पनि गलत हो र रविले त्यत्रो दिन लगाएर लिएको बयानमा रविले गरेको बयान, इन्कारी बयान, रविले गरेका प्रमाणहरूको कुनै पनि त्यहाँ कुनै पनि यसमा नसमेटिकन एकतर्फी रूपमा अधिकतमभन्दा अधिकतम, अधिकतमभन्दा अधिकतम गरेर लागिरहेको छ भन्छु म।
होइन, त्यो त भन्नुहुन्छ कि अब महत्त्वपूर्ण कुरा के छ भने तपाईँ कानुनकर्मी, तर सुरुवातदेखि तपाईँ रविको पक्षमा हुनुहुन्छ।
हजुर
तपाईँ रासोपाको अब अहिलेको भनाइअनुसार रासोपाको झोले पनि भन्छन्, अब अथवा रासोपा समर्थित भत्ता खाएर बोलेको पनि भन्न सक्छन्।
हजुर हजुर
तपाईँ त त्यो हिसाबको कानुनकर्मी देखियो नि, तर निष्कलङ्क हुनु पर्दैन कानुनकर्मी
हो, तपाईँले भन्नुभयो।
हो कि?
म चाहिँ अन्याय परेको ठाउँमा बोल्ने एउटा मान्छे हो। म राजसभाको सदस्य लिएको, राजसभाको कार्यकर्ता पनि होइन, अहिलेसम्म म छैन।
अहिलेसम्म हुनुहुन्न तपाईँ?
तर म चाहिँ कस्तो भन्दा मैले अब तपाईँले भनिहाल्नुभयो, रविजीमा मैले आजभन्दा 15 वर्ष अगाडि, 15-16 वर्ष अगाडि रविजीलाई त्यतिखेर मिडियाबाट मैले चिन्दाखेरि एकचोटि चाहिँ म कानुन बाहेक म एजुकेसन मेरो साइकोलोजीको पनि स्टुडेन्ट हो, मेरो मास्टर साइकोलोजी हो। र मैले रविजीले अमेरिकामा हुँदाखेरि एकजना त्यो पवन कलीसँगको प्रोग्राममा हेर्दाखेरि रविजीको त्यो 20 मिनट आधा घन्टाको अन्तर्वार्ता हेर्दाखेरि उहाँको त्यो बोलीमा मैले एकदम राष्ट्रवाद देखेको थिएँ।
हो,
मैले आजसम्म रविलाई मैले सपोर्ट गर्नको एउटा आधार पनि के हो भन्नुहुन्छ भने उहाँको त्यो बोलीमा राष्ट्रवाद झल्केको थियो। ग्रिन कार्ड छ, म केही देश विदेशमा छोरा हो, देश विदेश घुम्नुपर्छ, जान्नुपर्छ, संसार देख्नुपर्छ, तर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उहाँको त्यो सेन्टेन्सले मेरो साइकोलोजीले, मेरो मनोविज्ञानले यो मान्छेमा देशप्रति माया छ यो मान्छे भन्ने जस्तो लाग्यो। पछि केही समयपछि उहाँ चाहिँ उहाँको पिआर त्यागेर उहाँको भौतिक सुख सुविधा, अरे एउटा उहाँलाई मानौँ अमेरिका जस्तो दुनियाँको एउटा ड्रिमको कन्ट्री थियो होइन, विश्वको मानिसको स्वर्गको देशलाई छोडेर मैले संसार देखेँ, अब यो सबै देखेँ, पैसा देखेँ, अब म जस्तो युवाले देशमा केही गर्नुपर्छ, ओहो मेरो देशमा छ भनेर उहाँले उहाँको पिआर त्यागेर नेपाली नागरिकता भएर आउनुभएको मान्छे हो, नागरिकता लिएर।
स्वर्ग।
त्यही भएर मलाई त्यो उहाँको व्यवहारले नै मलाई चाहिँ उहाँ एउटा राष्ट्रभक्ति मान्छे हो, उहाँ साहसिलो आँटिलो सँगसँगै यति गर्न आउनुभएको छैन। रविलाई अहिले जति राज्यले जति दोष लागेर उहाँका मान्छेहरूले जति आरोप प्रत्यारोप लागे पनि म यो कुरामा यति कन्फिडेन्ट छु कि रवि एउटा अब रविले देशको लागि बरु छातीमा गोली ठोक्न हान्न तयार हुनुहुन्छ, देशको लागि अघि बढेको एउटा युवा हो।
त्यसको लागि साथ तपाईँको हो, यो
हजुर, मेरो एकदम निष्पक्ष साथ मेरो साइकोलोजीले रविमा राष्ट्रवाद देखेर मैले आज रविको लागि म आवाज उठाएको हो।
उठाउनु भयो। तर अब यो।
हजुर।